उद्योग वाणिज्य सङ्घको आयोजनामा हुन गइरहेको जुन सुदूरपश्चिम प्रादेशिक महोत्सव छ, सातौँ संस्करणको रूपमा हामी भोलि एउटा भव्यताका साथ उद्घाटन गर्न गइरहेका छौँ। 2072 सालमा हामीले पहिलो संस्करणका रूपमा अत्तरिया उद्योग वाणिज्य सङ्घको आयोजनामा सम्माननीय राष्ट्रपति उपराष्ट्रपतिज्यूबाट चाहिँ उद्घाटन गराएका थियौँ। त्यहाँबाट चाहिँ हामीले अत्तरिया उद्योग वाणिज्य सङ्घको पहिलो संस्करणको रूपमा चाहिँ के अरे सञ्चालन गरी आज 2079 साल पौष 27 गतेसम्म आइपुग्दा सातौँ संस्करण चाहिँ एउटा सफलतापूर्वक सम्पन्न गर्दै आइरहेका छौँ। यो भनेको सम्पूर्ण पत्रकार साथीहरू, यस क्षेत्रका जनताहरू, यस क्षेत्रका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा राजनैतिक दलका राजनैतिक पार्टीहरू, सङ्घ संस्थाहरू, विद्यालयहरू, सामुदायिक वन, सहकारी संस्था, ब्याङ्क तथा वित्तीय संस्था लगायत सम्पूर्ण व्यापारी, उद्योगी, व्यवसायीहरूको सहयोगबाट नै हामी वास्तवमा सफल भएका हौँ। यहाँहरूको सहयोग सफल हुन्थेन, सहयोग समर्थन रहन्थेन भने पक्कै पनि हामी चाहिँ यो महोत्सवहरू चाहिँ सफलताका साथ सम्पन्न गर्न सक्थेनौँ। र चाहिँ विगतमा जसरी चाहिँ अब यहाँहरूले सहयोग गर्नुभएको थियो, यसलाई चाहिँ प्रमोट गर्नका लागि, प्रवर्धन गर्नका लागि, यसको प्रचार प्रसार गर्नका लागि, चाहिँ महोत्सवलाई सफल बनाउनका लागि जसरी चाहिँ सहयोग गर्नुभएको थियो, त्यसरी चाहिँ अब हामीले यसपालि यो सातौँ संस्करणमा पनि अपेक्षा लिएका छौँ। यहाँहरूका सम्पूर्ण यहाँ जति पनि पत्रकार साथीहरू हुनुहुन्छ, यहाँहरूले सदैव उद्योग वाणिज्य सङ्घलाई चाहिँ उद्योग वाणिज्य सङ्घको हक हित र चाहिँ यसको लागि चाहिँ सदैव चाहिँ एउटा पोजिटिभ रूपमा चाहिँ जुन किसिमको भूमिका खेल्नु भएको छ, यसका लागि पनि म पुनः पत्रकार साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र चाहिँ अब हामीले भोलि चाहिँ अब यसपालि अब जुन पूर्व सन्ध्यामा भोलि उद्घाटन छ, अब अहिले आज चाहिँ पत्रकार सम्मेलन गर्दैछौँ। यसअघि पनि हामीले चाहिँ पहिला योभन्दा पूर्व चाहिँ कार्यक्रममा हामीले चाहिँ अब महोत्सवको चाहिँ अब तयारीको विषयमा पटक पटक पत्रकार सम्मेलनहरू गर्थ्यौँ। यसपालि चाहिँ विविध कारणले गर्दाखेरि हाम्रो चाहिँ अब यो जुन महोत्सव स्थल छ, महोत्सव लगाउने जग्गा छ, जग्गा चाहिँ हाम्रो भोगाधिकारभित्र नरहिकन नेपाल सेनाको भोगाधिकारभित्र रहेको जग्गा भएको हुनाले उहाँबाट चाहिँ अनुमति लिन टाइम समय लागेका कारणले गर्दाखेरि हामीहरू केही चाहिँ आन्तरिक रूपमा तयारी गरेर पनि बाह्य रूपमा चाहिँ प्रचार प्रसार धेरै चाहिँ अब त्यसरी गर्न असमर्थ भएका हौँ। त्यसले गर्दाखेरि थुप्रै हामीले प्रचार प्रसार हामीलाई पनि बाध्यात्मक अवस्था थियो। भित्री रूपमा आन्तरिक रूपमा हामीले तयारी चाहिँ सम्पूर्ण तयारीहरू हाम्रो पुरा भइसकेको छ। अब भोलि चाहिँ उद्घाटन गर्दैछौँ। हाम्रो चाहिँ अब अहिले यो महोत्सवमा लगभग 150 जति व्यापारिक स्टलहरू छन् होइन। लामीतालमा डुङ्गाको व्यवस्था गरेका छौँ। अनि अब बाल उद्यानका चाहिँ थुप्रै सामग्रीहरू छन्। अनि त्यसपछि अब थुप्रै अब के अरे यहाँको स्थानीय तथा चाहिँ अब राष्ट्रिय कलाकारहरूको चाहिँ अब सांस्कृतिक कार्यक्रम दैनिक रूपमा चाहिँ हुने नै छ। र यहाँका लोकल चाहिँ अब रहनसहन खानपिनका विषयमा थारू गाउँहरू अरू चाहिँ यहाँ लोकल चाहिँ अरू परिकारहरूको चाहिँ स्टलहरू पनि छ। त्यसै गरिकन अब हामीले यसपालि चाहिँ टिकट प्रवेश शुल्क टिकट दर चाहिँ अब सर्वसाधारणका लागि 80 रुपियाँ र चाहिँ अब विद्यार्थी छुटका लागि चाहिँ 50 रुपियाँ निर्धारण गरेका छौँ। अनि के अरे वृद्ध र चाहिँ अब एकल महिला वृद्ध भयो होइन, अनि त्यसपछि उहाँहरूका लागि चाहिँ निःशुल्क अपाङ्गहरू भयो, उहाँहरूको लागि चाहिँ निःशुल्क टिकटको व्यवस्था पनि निःशुल्क पासको टिकटको व्यवस्था गरेका छौँ। उहाँहरूलाई चाहिँ निःशुल्क रूपमा प्रवेश गर्न दिइनेछ। अरू चाहिँ अब उद्घाटन चाहिँ हाम्रो प्रदेश प्रमुखज्यूबाट हुने भन्ने कुराहरू चाहिँ अब हाम्रो संस्थापक अध्यक्षज्यूले पनि जानकारी गराइसक्नु भएको छ। अरू चाहिँ अब यो महोत्सवलाई सफल बनाउनका लागि अब यहाँहरूले चाहिँ अब अझै सहयोग र समर्थन गर्नुहुनेछ भन्नेहरूमा चाहिँ कुराहरू राख्दै केही कुराहरू छ, केही चाहिँ अब जिज्ञासाहरू छ, केही प्रश्नहरू छ भने पत्रकार साथीहरूलाई चाहिँ सोध्नका लागि मैले ओपन फ्लोर गर्छु।
मुख्य आकर्षक त भन्नु भएन त हजुरले।
मैले मुख्य आकर्षणहरू भन्ने लामीतालमा डुङ्गा भयो, अनि यो राष्ट्रिय भलिबल प्रतियोगिता पनि गराउने भनेको थियो, त्यो विविध कारणले गर्दाखेरि नहुने भयो होइन। त्यो चाहिँ अब अहिले रोकियो। अनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उत्पादन सेवाहरूको व्यापार भयो, दैनिक उपयोगी वस्तु तथा सेवाहरूको प्रदर्शनी तथा खरिद बिक्री, ताजा तरकारी तथा फलफुल प्रदर्शनी तथा खरिद बिक्री, राष्ट्रिय कलाकारहरूको साङ्गीतिक एवं हास्य व्यङ्ग्य प्रस्तुति, सांस्कृतिक झाँकी प्रदर्शनी, यिनीहरू नै छ।
अनि थारू गाउँ र रेस्टुरेन्टहरू विगतको तुलनामा कम गर्नुभएको छ, अहिले तोक्नु भएको छ, किन हो त्यो?
होइन, हाम्रो भनाइ के भनेपछि अब आइसकेपछि व्यापारीहरूले अब यो स्टार्टिङ जस्तै उहाँ हाम्रो प्रेस सल्लाहकारज्यू हुनुहुन्छ, संस्थापक अध्यक्षज्यूहरू हुनुहुन्छ, यसरी पहिलादेखि नै जोडिएको हो। अब हामीलाई अत्तरियामा पहिला चाहिँ अब स्टलहरू व्यापारहरू ल्याउन धेरै गाह्रो थियो। अहिले चाहिँ केही कुराहरू चाहिँ सहज हुँदै गएको छ, व्यापार व्यवसाय पनि राम्रो हुन्छ भन्ने त्यो मेसेज चाहिँ जाओस्। जस्तै अब हामीले 50वटा स्टल राखिदियौँ होइन, अब भाडा त्यो निर्धारण गऱ्यौँ, तर फाइदा उद्योग वाणिज्य सङ्घलाई होला होइन, तर आउने व्यापारीहरूलाई त हुँदैन नि त होइन। उहाँहरू टाढाबाट आउनुहुन्छ, उहाँहरूको पनि आफ्नो चाहिँ अब लगानी हुन्छ, केही दुई चार पैसा कमाइयोस् भनेर आउनुहुन्छ होइन।
त्यसले गर्दाखेरि चाहिँ नि उहाँहरूको पनि अब राम्रो व्यापार भएर गयो भने त उहाँहरूले त अरू पनि भने अत्तरियामा त राम्रो व्यापार हुँदो रहेछ भनेर भनिसकेपछि यहाँ त फेरि आउनको लागि हानाथाप हुन्छ नि त। हामीले कम स्टल राख्यौँ, 5वटा मात्रै थारू गाउँको राख्यौँ, थुप्रै साथीहरू चाहिँ अब लगभग हामीले अहिले 20वटा थारू गाउँको स्टल राख्यो भने प्याक हुन्थ्यो, त्यस्तो किसिमको थियो अवस्था होइन। त्यसले गर्दा व्यापार पनि आउने उहाँहरूको चाहिँ अब सीमित अब 10 दिनमा चाहिँ 20,000 25,000 तिर्नुहुन्छ 10 दिनका यसमा अवधिमा। उहाँहरूले त्यो सबै तिरेर अनि आफूले चाहिँ अब केही पनि नभयो भने उहाँहरूलाई त फाइदा नभयो भने त त्यो पनि भएन। त्यसले उहाँहरूको व्यापारीहरूले पनि व्यापार गर्न आउने उहाँहरूलाई पनि केही किसिमको राहत होस्। हामीले के अरे एउटा संस्थागत हामीले आफ्नो व्यक्तिगत संस्थाको लागि मात्र सोचेर भएन, उहाँहरूको लागि पनि व्यापारीहरूको लागि पनि सोचिदिनु पऱ्यो भन्ने उद्देश्यका साथ हामीले चाहिँ अब स्टलहरूको सङ्ख्या चाहिँ अहिले कम गरेका हौँ।
यो उसको लागि अनुमति पत्र त आइसक्यो होला नि, यो महोत्सव सञ्चालनको लागि।
त्यो आइसकेपछि बल्ल चाहिँ हामीले चाहिँ अब यो प्रक्रियाहरू थप रूपमा अगाडि बढाएका हौँ।
ए
अब यो महोत्सवहरू चाहिँ जस्तै अब हामीले के अरे सञ्चालन गर्छौँ, समापन गर्छौँ। समापन भइसकेपछि हामीले चाहिँ लगभग हजुरहरूलाई पनि एक हप्ताभित्र चाहिँ अब त्यो गरेर एक हप्ता 7-8 दिन 10 दिन लाग्ला, हिसाब किताब सबहरू मिलाउनु पर्ने हुन्छ, लिने ठाउँमा लिनु पऱ्यो, दिने ठाउँमा दिनु पऱ्यो, त्यो कुराहरू हुन्छ। त्यो गरेर चाहिँ अब पत्रकार सम्मेलन गरेर चाहिँ यो हिसाब किताबहरू पनि सार्वजनिक गर्नेछौँ होइन। र चाहिँ अब हाम्रो यो संस्थाको कुराहरू पनि छ, अब संस्थागत कुराहरू पनि यहाँहरूलाई चाहिँ अब हामी जानकारी गराउने नै छौँ। अब यो महोत्सव सिद्ध्याइसकेपछि हामी चाहिँ यसको लागि अब हाम्रो चाहिँ साधारण सभाको प्रक्रिया पनि अगाडि बढ्नेछ, यसको निर्माण सङ्घको कुराहरू पनि म राख्न चाहन्छु।
खर्च विवरण के निकाल्नु भएको छ? कति जति लाग्छ होला अहिले?
हाम्रो लगभग इस्टिमेट खर्च चाहिँ लगभग 70 देखि 80 लाख रुपियाँ लाग्ने हो।
80 लाख है। अनि
सबै कलाकार सबै स्टाफ। हजुर, कारोबार चाहिँ हामीले अब कारोबार हजुरको किनभने 1.5 देखि 2 करोडसम्मको कारोबार सबै टोटलमा चाहिँ त्यति लिने होला भन्ने अपेक्षा गरेका छौँ। त्यो एउटा चाहिँ अपेक्षा हो।
कति
यो साधारण सभाको समय भइसक्यो, तर चाहिँ अलिकता मौसमी लगाउनको लागि के हतार गरे जस्तो पनि देखियो भन्ने गुनासो पनि छ, के छ यो?
होइन, त्यो गुनासो आउनु स्वाभाविक हो। अब हामीले किन यो गऱ्यौँ भनेर भन्नुहुन्छ भने चाहिँ अब बिचमा 2 वर्ष कोभिडले गर्दाखेरि केही गर्न पाइएन नि त, केही कामहरू केही पनि गर्न पाइएन। त्यसले गर्दाखेरि अब यो महोत्सव लगाइसक्यौँ। हामीले चाहिँ पहिले पनि उ गर्दाखेरि चाहिँ अब यो माघसम्मको लागि भनेर चाहिँ अब त्यो निर्णय भएको थियो होइन, माघसम्म लागि गर्ने र त्यसपछि चाहिँ प्रक्रिया अगाडि बढाउने भन्ने कुराहरू भएको थियो। त्यसपछि यो सिद्ध्याएपछि अब महोत्सव सिद्ध्याउँछौँ, केही छैन। अब हामी व्यापारी हकहितका लागि बस्ने, सधैँभरि चाहिँ हामी यहीँ बसिराख्नको लागि पनि आएको होइन। अब यो सिद्ध्याइसकेपछि हामी प्रक्रियामा जान्छौँ, प्रोसेस जान्छौँ, त्यो केही स्टार्टहरूमा हजुर, दर्शक हामीले लगभग 70 देखि 80 हजार दर्शकले अवलोकन गर्नुहुन्छ कि भनेर भनिरहेको छ।
कति दर्शकले अवलोकन कति दर्शकले अवलोकन?
व्यावसायिक स्टलहरू कति भन्नुभयो?
व्यावसायिक स्टलहरू 150।
150? त्यो थारू गाउँसहित हो कि अलग?
ठाडो गाउँ होटल सहित, होटल र थारू गाउँ सहित।
यो एउटा चाहिँ मलाई लाग्यो यो दुईवटा कुरा चाहिँ तपाईँहरूले यो धेरै दुःख गरेर बनाएको संस्था पनि हो होइन, तपाईँले नै बनाएको हो। यो खर्च विवरण सार्वजनिक गर्ने कुरा एउटा होइन। यसपछि अब अहिले त्यो मान्छेले वास्तै गर्न छोड्यो कि अब सार्वजनिक गर्दैन भने जस्तो हामीलाई नै भन्दै भन्दा नि के सोध्ने भने जस्तो कि अब हाम्रो दायित्व त बाहिर ल्याइदिने हो तपाईँहरूको। अनि अर्को कुरो संस्थाको जो साधारण सभा नियमित गर्ने त्यसले जीवन्त राख्ने हो कि त्यो चाहिँ इन टाइम गर्नु हो भने मलाई लाग्छ तपाईँ पछि आउने नेतृत्व पनि त्यही तरिकाले डेभलप हुने हो। नभए संस्थाप्रति जागरुकता घट्दै जान्छ कि त्यो जसले जन्मायो भने पछि त्यसले चाहिँ मैले के जन्माएछु भने जस्तो फिल नहोस् कि त्यो दुईवटा कुरा चाहिँ नोटिस गर्नुपर्छ जस्तो लाग्छ। अर्को कुरा यो टाइम चाहिँ अस्ति मेरो आमाले के भन्दै हुनुहुन्थ्यो भने अत्तरिया मौसम सुरु भएन अब पानी पर्थ्यो भन्दै हुनुहुन्थ्यो। मलाई पनि पछि क्लिक भयो, सायद हरेकमा परेको छ क्या हो पानी होइन, छ क्या अरे होइन। त्यो भएर यो टाइम पनि हुन त यो हामीले नै सोचेर यो चेन्ज गरेको टाइम हो क्या हो होइन।
हामीले खासमा नि माघीलाई चाहिँ यो गोदावरीमा लाग्छ नि त, माघी गतिलाई टार्गेट गरेर
दुई दिन पानी पऱ्यो भने फेरि सुहा हुन्छ कि।
त्यसैले लगाएको हौँ। त्यो चाहिँ टार्गेट चाहिँ हाम्रो त्यसको थियो। अरू केही छ गुनासो? अब
राष्ट्रिय स्तरका कलाकारहरूलाई लिइरहेको छौँ। राष्ट्रिय र स्थानीय सहायता गर्ने हिसाबले अहिले हाम्रो मेन कुरो 27देखि 9 गतेसम्मको लागि क्रमशः भन्दैछु। अर्जुन कौशल, प्रमोद खरेल, टङ्क तिमिल्सिना, हिमाल सागर, इन्दिरा जोशी।
अलि सो
सुरुदेखि गरौँ होइन। 27 गते अर्जुन कौशल, 28 गते प्रमोद खरेल, 29 गते टङ्क तिमिल्सिना, 30 गते हिमाल सागर, 1 गते इन्दिरा जोशी, 2 गते पुष्कल शर्मा, 3 गते रामजी खाँड, 4 गते शान्ति परियार, 5 गते पूर्णकला बिसी, 6 गते प्रताप दास, 7 गते चक्रबम, 8 गते पूर्णेन्द्र बिसी, 9 गते भोजराज भट्ट। यस्तै हामीले बिचबिचमा स्थानीय कलाकारहरू, हाम्रो यहाँका सुदूरपश्चिमका कलाकारहरूलाई ब्यानरसिट हामी पछि प्रस्तुत गर्नेछौँ। आज यसलाई अन्तिम रूप दिँदैछौँ, त्यो मिडियामा आउँछ।
यो महोत्सव अवधिभरि यहाँहरूले चाहिँ अब समाचार सम्प्रेषण गरेर चाहिँ महोत्सव सफल बनाउनको लागि सहयोग गर्नुहुनेछ भन्ने हार्दिक के अरे अपेक्षा पनि लिएको छु र चाहिँ यो पत्रकार सम्मेलन पनि यहीँ समापन भएको घोषणा गर्दै यहाँहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु।